यो प्लेटमा भएको जति चाहिँ आज मैले नै खाने हो, राति खाना खाँदिनँ म। अनि अब चाहिँ यसलाई हामीले पुरै माछाको कुना कुना सबतिर लाग्ने गरी मजाले मोल्नुपर्ने हुन्छ। नुन चाहिँ स्वाद अनुसार, मरिच भयो, चिकन चिल्ली हुँदैछ। चिकन चिल्लीको पनि रेसिपी चाहिन्छ भने कमेन्ट गर्नु होला। So hello, welcome back another episode. धेरै दिनपछि भ्लग लिएर यहाँ आउनु चाहिँ होइन, तर भ्लग चाहिँ छोड्दैन कि मैले, जतिसुकै जे जे भए पनि होइन, किनभने यो एउटा मनदेखि गरेको कुरा हो, त्यो भएर भ्लगिङ चाहिँ छोड्नु भएन। भोलिको दिनमा याद हुन्छ के छ कसो छ होइन। है यति भन्दै आजको भिडियो चाहिँ स्टार्ट गर्दैछु। अनि यहाँ म ठ्याक्कै गार्डनमा बसेको थिएँ, कटेज दुइटा यहाँ छ, यहाँ फुलहरू फलेछ, त्यहाँ कुखुरा चरिरहेछ है। लोकल कुखुरा खानु छ भने कलश होटलमा लाल भन्दै आउनु होला। हेरौँ आज दिनभरि के के हुन्छ, के के च्यालेन्जेसहरू हुन्छ होइन। होटल हो, च्यालेन्जेसहरू त भइ नै हाल्छ होइन। आज मम्मी पनि हुनुहुन्न अनि बाबा र म मात्रै छौँ। अब साँझतिर हेरौँ, भिड भयो भने अलिकति गाह्रो हुन्छ। फुलहरू गार्डनहरू चाहिँ यस्तो खतरा भइसकेको छ है। यहाँ चाहिँ हिजो राति अब बसेर केटाहरूले रमाइलो गरेको थियो होटलमा होइन, त्यही भएर अलिकति फोहोर छ, इग्नोर गर्नु। अनि चट्ट यो चाहिँ देवालै बनाएको क्या यो फुल चाहिँ होइन, चट्टै सिधा यसलाई चाहिँ काट्नुपर्ने हुन्छ होइन। एकदम दामी फुल हो क्या यो चाहिँ, फुल त होइन तर यसको चाहिँ यो चाहिँ बाह्रै मासे हरियो हुन्छ क्या, देवालको काम यसले गर्छ। यो भयो हाम्रो कटेज। अनि यहाँ चाहिँ दुईवटा कटेज अझै थपिन्छ है अब 10 दिनभित्रमा। अनि यो एरिया यो सबै सफा हुन्छ। यो एरियामा बोतलहरू, इँटाहरू, पुरानो इँटाहरू थियो, राख्ने ठाउँ थिएन, त्यो भएर राख्ने ठाउँ भइसकेको छ। अब यो सबै सफा हुन्छ चट्ट। यो बोतलहरू सबै कुराहरू छ। यहाँ एउटा नयाँ केही बन्छ। अनि यहाँ चट्ट बिहान केटाहरू आएको थियो, पुरै घामसाम तापेर होइन, उकालो खाएर चटपटे चटपटे खाएर अनि गएका छन्। अनि यहाँ पनि अब यो फुलै फुल पुरै गार्डन हुन्छ। अनि यहाँ चट्ट अब हेरौँ के हुँदो हुन्छ। अब यहाँ आँपको रुखै रुख छ है। अब आज चाहिँ होटलमा के के नयाँ बन्छ होइन, म चट्ट देखाइ नै हाल्छु। ल गाइज, आज चाहिँ होइन दिनभरि अब त्यस्तो त केही खासै भएन, सुते सुते भयो। अनि अब राति भइसक्यो। राति भएपछि चाहिँ अब यो माछा चट्ट आज ल्याएको छ होइन। अनि म चाहिँ माछा कसरी बनाउने चट्ट अलिअलि बताउँछु। अनि आज बनाएर सबजना मिलेर चट्ट खाउँ है। यो चाहिँ काटेर मैले चट चट हेर्नु, यो पुच्छरमा चाहिँ यसरी काट्नु, भित्रसम्म पाक्छ होइन। अनि टाउकोलाई चाहिँ यसरी मस्त गरेर, यो चाहिँ रौ माछा हो। अब सबै माछाको बनाउने तरिका त लगभग त्यस्तै नै हो, तर ठाउँ अनुसारमा अब फरक फरक हुन्छ। अब तपाईँहरूकोमा कसरी बनाइन्छ, हाम्रोमा चाहिँ अब कसरी बनाइन्छ म देखाइहाल्छु। है यो छेउछेउको चाहिँ अलिकति इग्नोर गर्नु होला। यहाँ चाहिँ भर्खर चिकन चिल्ली बन्दै थियो, चिकन चिल्ली चाहिँ अब उता बन्दैछ, त्यसको पनि रेसिपी म ल्याइ नै दिन्छु होइन। अब यो हाम्रो होटलको किचन हो, अलिअलि अब रातिको समय छ होइन, अलिक फोहोर हुन्छ।
यस्तो गरेको सर्र यस्तो यस्तो स्लो मोसनमा गऱ्यो भने यस्तो दामी आउँछ है।
ग्यास त निभिसक्यो। तर यसमा एउटा कुरा देखाउँछु है, यहाँ आउनु हो, चिकन चिल्ली हुँदैछ। चिकन चिल्लीको पनि रेसिपी चाहिन्छ भने कमेन्ट गर्नु होला, त्यो पनि चट्ट भोलिसम्म आइहाल्छ, भोलि न त पर्सिसम्म फिक्सै आइहाल्छ। ल आज चाहिँ माछा यो चाहिँ हल्का यस्तो कला देखाइदिएको है। अब त्यो ठुलो भाँडा चाहिँ यहाँ किन छ भने यो यसलाई चाहिँ यो सानोमा छ नि त, अनि ल मोल्न गाह्रो हुन्छ। अनि तपाईँहरू यसमा हाल्ने, तपाईँहरू पनि ठुलो भाँडा युज गर्नु होला, मोल्न सजिलो हुन्छ, नत्र फेरि हातमा बिजाउने ओर्ने हुन्छ, काँडा हुन्छ नि त। यसमा चाहिँ चट्ट हालिसक्यो होइन, अब चाहिँ मोल्न सजिलो हुन्छ। अनि म चाहिँ यो चाहिँ रेसिपी चाहिँ एकदम सिम्पल तरिकाले एकदम मिठो कसरी बनाउने होइन तरिकाले देखाइदिन्छु। अनि मसलामा के के हालिन्छ सबै कुरा म डिटेलै बताइदिन्छु हजुरलाई। अनि यो चाहिँ रौ माछा हो, तपाईँहरू अर्को बिना काँडावाला माछा पनि युज गर्न सक्नुहुन्छ, त्यो मिठो हुन्छ योभन्दा चाहिँ। आजको मेरो च्यालेन्ज चाहिँ यही हो, माछा बनाउने। ल यहाँ चाहिँ हर्दी गयो है। अब फर्स्टमा चाहिँ हर्दी हाल्ने, अनि नुन आफ्नो स्वादअनुसार, नुन चाहिँ स्वादअनुसार, मरिच भयो होइन। एकदम सिम्पल सबैको घरमा हुने रेसिपीहरू हो यो। अनि धुलो खुर्सानी। अनि यसमा चाहिँ के के हालेको छ,
सरसो,
अनि
लसुन, रातो खोर्सानी।
सर्सों, लसुन अनि रातो खोर्सानी है, सुकेको खोर्सानीलाई मजाले पिसेर होइन। अनि अब चाहिँ यसलाई हामीले पुरै माछाको कुना कुना सबतिर लाग्ने गरी मजाले मोल्नुपर्ने हुन्छ। अब चाहिँ मोलिसकेर अनि फेरि हेरौँ है। ल यहाँ चाहिँ मैले मोलिसकेँ होइन। अनि यसमा चाहिँ तपाईँहरूले चाहिँ देख्नु भएन, तर तोरीको तेल चाहिँ मैले हालेको छु। तोरीको तेल पनि हाल्नु, अनि ठिक्क हाल्नु, धेरै नहाल्नु, मजाले भिजोस्। अनि एकैछिन छोड्नुभयो भने झन् बवाल मेरिनेट हुनको लागि। तर अब हाम्रो चाहिँ यहाँ होटलमा अलि हतार छ, त्यो भएर हामीले चाहिँ अब डाइरेक्ट तेलमै बनाउँछौँ। अर्डर पनि छ, यो चाहिँ धेरै छैन तर 3 किलो मात्रै छ। अनि अब त्यो भएर चाहिँ हामीले ठुलो भाँडामा पनि बनाउँदैन, सानै भाँडामा हामी भइहाल्छ। त्यो भएर अनि तपाईँहरूले चाहिँ चाहनुभयो भने आफ्नो घरमा जे छ कराईमा पनि बनाउन सक्नुहुन्छ। लगाइ चाहिँ अब हेरौँ तेलमा हालेपछि।
लगाइ हामीले चाहिँ होइन यहाँ हाल्यौँ है, त्यो छालापट्टि पारेर नहाल्नु के हो, त्यसरी हाल्नु। त्यो अर्को पनि यो यसरी चाहिँ हामीले अलिक बढी हालेछौँ होइन, तर तपाईँहरूले चाहिँ यसरी नहाल्नु होला, फेरि चलाउन गाह्रो हुन्छ, ठिक्क हालेर बनाउनु। अनि यो भाँडा चाहिँ अब इग्नोर गर्नु है, होटलमा अब धेरै युज हुन्छ। प्लस अर्को भाँडा पनि छ ठुलो, तर त्यो ठुलो तात्न टाइम लाग्छ भनेर चाहिँ हामीले यसमा सानोमा छिटो छिटो बनाउनु पऱ्यो भनेर गरेको। लगाइ यहाँ चाहिँ खतरा है, यो चाहिँ मैले 3x होइन नजिकबाट देखाइदिएको। यो तेल चाहिँ अलिकति बढी छ होइन, तपाईँहरूले चाहनु भने अलिक कममा पनि बनाउन सक्नुहुन्छ। अनि कसै कसैले चाहिँ पुरै तेलमा मजाले डुबाएर पनि झम्मे पनि बनाउनुहुन्छ, त्यो आफ्नो आफ्नो चोइस हो। मसला पनि भिन्न भिन्न हुन्छ, अब मधेसी समाजमा भिन्नै मसला हालिन्छ, अब हाम्रोमा अलि भिन्नै हुन्छ, बजारतिर अलि भिन्नै हुन्छ, काठमाडौँतिर भिन्नै हुन्छ। आफ्नो हिसाबले कस्तो तरिकाले मिठो लाग्छ, यो चाहिँ मेरो तरिकाले भएको भएर मैले देखाएको। हेर्नु है गाइस, पुरै रातो कडा भइसक्यो है, कस्तो राम्रो देखेको कि। मैले यो पारेको थिएँ नि, तपाईँहरूलाई भनेको थिएँ यो पार्नु भनेर। यो पारेपछि भित्रसम्म मजाले मसला पस्छ क्या, त्यो मैले त्यो भएर यो बनाउँछु होइन। अनि घरमा चाहिँ बनाउँदैन नि, तर बनाउनु राम्रो हुन्छ होइन। ल पुरै रातो भइसक्यो, अब चाहिँ 5 मिनट जति भएपछि भइहाल्यो। अब यो चाहिँ लगभग गाइस यो चाहिँ कालो कालो चाहिँ के हो भन्नुहुन्छ होला होइन। अब डेली माछा पकाउने ठाउँमा चाहिँ यो भाँडाहरू यस्तै नै हुन्छ, जति गरे पनि जाँदैन। अनि हाम्रो चाहिँ अब डेली माछा हुन्छ, माछा बनाइन्छ। अनि यो भाँडा चाहिँ देख्नुभयो होला, यसमा यहाँ हुन्छ तर यसमा छैन। अनि यसमा चाहिँ टाँसिँदैन क्या, त्यो भएर चाहिँ हेर्नु हाम्रो माछा टाँसेको छैन नि, त्यो भएर चाहिँ यसमा बनाइन्छ। लगाइ अब चाहिँ हुन लाग्यो, अब चाहिँ प्लेटमा निकालेर म देखाउँछु, अझै अलिकति टाइम लाग्छ मजाले पाक्नलाई। ल गाइज रेडी भयो है माछा, यति चाहिँ एक प्लेट टक्क होइन, 200 रुपियाँ। कलश होटल, ल कलश होटल 200 रुपियाँ, ओन्ली 200 रुपियाँ। माछा बनाउने रेसिपी पनि हेरिहाल्नुभयो चट्ट लाएर है। अनि हाम्रो चाहिँ यहाँ क्लाउड हुक्का पनि आइसक्यो है, क्लाउड हुक्का नि आइसक्यो, आएर यस्तो चिल गर्न सक्नुहुन्छ है। लगाइदियो माछा चाहिँ होइन, चट्टै सानो सानो पिस पारेर चाहिँ कस्तो खतरा भएछ है। अनि के कस्तो लाग्यो फुल भिडियो बनाएको हेरिहाल्नुभयो होइन, अब खाएको पनि हेर्ने भए आछ पुरै। त्यो अघिको चाहिँ कस्टमरलाई थियो, यो चाहिँ आफ्नो लागि। मलाई चाहिँ अलिक कडा मनपर्छ, त्यो भएर चाहिँ अलिक कडा बनाएर अलिक कालो कालो बनाएर यो प्लेटमा भएको जति चाहिँ आज मैले नै खाने हो, राति खाना खाँदिनँ म। लगाइ फुल भिडियो हेरिदिनु भएकोमा धन्यवाद, बाई बाई।